काठमाडौँका सडकका खाल्डाखुल्डीका कारण समस्या भयो, समस्या समाधान कहिले हुन्छ भन्दै नागरिकले गरेको प्रश्नमा प्रधानमन्त्री केपी शर्मा ओलीले मैले खाल्डाखुल्डी पारिदिएको हो भन्दै प्रतिप्रश्न गर्नुभएको छ। सरकारका विषयमा आलोचना भयो भनेर त्यसको बचाउमा लाग्न कार्यकर्तालाई निर्देशनका लागि पार्टी कार्यालय धुम्बाराहीमा राखेको बैठकमा प्रधानमन्त्री ओलीले यस्तो प्रश्न गर्नुभएको हो। उहाँले यस्ता विषयमा समेत सरकारको बचाउ र विपक्षीको आलोचनाको प्रतिवाद गर्न नेकपाका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ।
कुनै विषय पाएका छैन। अहिले बनाएका बाटा होइन, उहिलेदेखि भत्किएका बाटाहरू अहिले भर्खर बनेको सरकारलाई बाटा भत्किएका छन् भनेर तमासा गर्छ। अहिले हामीले खाल्टो पारेको होइन।
सरकारले गरेका काममा विपक्षीले मात्र नभएर सामाजिक सञ्जाल मार्फत नागरिकले समेत प्रश्न गरिरहेका छन्। आफ्नो सरकारलाई अहिलेसम्मकै उत्कृष्ट दाबी गरिरहनुभएका प्रधानमन्त्रीका अभिव्यक्तिलाई विश्लेषकहरूले भने गैर जिम्मेवार भन्दै टिप्पणी गरेका छन्। विश्लेषक केशव दाहालले त प्रधानमन्त्रीले अभिव्यक्तिमा पदको गरिमा समेत राख्न नसकेको भन्दै सरकारको आलोचना गर्ने विपक्षी नागरिक समाज र कार्यकर्तासम्मलाई आक्रोश पोख्नुले प्रधानमन्त्री हताश मनस्थितिमा देखिएको बताउनु भएको छ।
कार्यकारी प्रमुख प्रधानमन्त्री भनेको चाहिँ अलि समुद्र जस्तो हुनुपर्छ, तर उहाँमा अलिकति अस्थिरता देखिन्छ। बाहिरको जमातले के प्रश्न गर्यो भने कि त काङ्ग्रेस ठान्ने कि त तपाईँको चाहिँ यो शत्रु रहेछ, यो त काम लाग्ने हो भन्ने, र हुँदा हुँदा आफ्नै कार्यकर्ताहरूलाई पनि सायद अर्को गुटकोतिर देख्ने र मलाई नियोजित रूपमा असफल बनाउन खोज्दैछौ भनेर दागा धर्ने, यो त्यति राम्रो कुरा होइन। यो चाहिँ त्रासको मनोविज्ञान हो। प्रधानमन्त्रीज्यू धेरै डराउनु आवश्यक छैन।
कतिपय विश्लेषकहरू वर्तमान सरकारसँग काम गर्ने शैली समेत नदेखिएको भन्दै प्रधानमन्त्री दुई तिहाई बहुमतको दम्बबाट बाहिर निस्कन नसकेको टिप्पणी गर्छन्। उनीहरू दुई तिहाई हुँदैमा बलियो सरकार नहुने भन्दै बलियो सरकार उसका कामबाट देखिने बताउँछन्। अहिलेको सरकार परिवर्तनपछि नयाँ सुरुवात गर्ने सरकार हुनुपर्नेमा आगो लागेपछि निभाउन जाने दमकले सरकारका रूपमा सीमित भएको उनीहरूको टिप्पणी छ।
रेगुलेटिङ बडीको रूपमा मात्र सरकार छ, कुनै योजना बनाएर त्यसको रणनीतिक रूपमा चाहिँ बनाएर अहिले विकासको प्रतिफलतिर चाहिँ सरकार लागेको पाइँदैन। र जे एकदम तत्कालीन समस्या जे आउँछ नि, जे समस्या आउँछ त्यसको समाधान मात्र खोज्ने अवस्थामा चाहिँ सरकार छ। म चाहिँ यसलाई चाहिँ के भन्छु भने दमकले सरकार हो कि आगो लाग्छ निभाउने कि ऊ आगोको नियन्त्रणतिर सोच्दैन, जब लाग्छ अनि दौडिने सरकार छ।
प्रधानमन्त्री केपी शर्मा ओली महँगी बढ्यो भन्दा मेरो पालामा 50 पैसा मानो घिउ थियो भन्दै संसदमा जवाफ दिइरहनु भएको छ भने सडकमा खाल्डा पर्दा मैले बनाइदिएको हो र भन्दै प्रतिप्रश्न गरिरहनु भएको छ। प्रधानमन्त्री र सरकारसँग नागरिकले महँगी बढ्दा सडकमा समस्या पर्दा गुनासो पनि गर्न नपाउने हो भने सरकारको दायित्व चाहिँ के हो भन्ने प्रश्न उब्जाएको छ। यसले अर्को गम्भीर प्रश्न के पनि उठाएको छ भने अब प्रश्न नागरिकले प्रधानमन्त्रीलाई नभएर प्रधानमन्त्रीले नागरिकलाई सोध्ने हो त? रमेश वाग्ले, काठमाडौँ।